जय मसीह छ हजुर सबैजनालाई ग्रेस अफ गड च्यानलमा यहाँहरू सबैलाई स्वागत गर्दछु। आज फेरि पनि यो सुन्दर सृष्टिलाई देख्ने प्रभुले हामीलाई जीवन दिनुभयो। प्रभुको अनुग्रहमा हामीलाई यो सुन्दर दिनलाई देख्ने मौका दिनुभयो। प्रभुलाई महिमा भएको होस्। हस् त, आज फेरि पनि हाम्रो हितोपदेशको पुस्तकलाई अध्ययन गर्ने क्रममा हामी छौँ। आज पनि हाम्रो अध्याय रहेको छ हितोपदेशको 21। यहाँ यसरी भनिएको छ, राजाको हृदय परमप्रभुको हातमा हुन्छ, खोलाको पानी झैँ जता मन लाग्यो उतै उहाँले फर्काउनुहुन्छ। मानिसको हरेक बाटो आफूलाई ठिकै लाग्ला, तर हृदय जाँच्ने परमप्रभु नै हुनुहुन्छ। जे ठिक र न्यायसङ्गत छ त्यही गर्नु परमप्रभुलाई बलिदान चढाउनुभन्दा बढी ग्रहणयोग्य हुन्छ। घमण्डी आँखा र अहङ्कारी हृदय दुष्टका दियो यिनै हुन् जो पाप हो। लगनशीलको योजनाहरूले लाभ गराउनेतर्फ उन्मुख गराउँछ, त्यसै नै हतार गर्नाले दरिद्रतामा पुगिन्छ। झुटो जिब्रोले आफ्नो भाग्य सुधार्न चाहिँ उडिजाने कुहिरो र घातक पासो हो। दुष्टको उपद्रवले नै तिनीहरूलाई घिच्याएर लैजान्छ, किनभने जे ठिक हो सो गर्न तिनीहरूले अस्वीकार गर्छन्। दोषीको बाटो कुटिल हुन्छ, तर निर्दोषको चालचलन इमान्दार हुन्छ। कचकचे पत्नीसँग एउटै घरमा बस्नुभन्दा त कौसीको एक कुनामा बस्नु बेस। दुष्ट मानिसले खराबीको लालसा गर्छ, त्यसको छिमेकीले त्यसबाट दया पाउँदैन। जब खिल्ली उडाउनेलाई दण्ड दिन्छ, निर्बुद्धिले बुद्धि प्राप्त गर्छ। बुद्धिमानलाई जब शिक्षा दिन्छ, त्यसले ज्ञान पाउँछ। परम धार्मिकले दुष्टको घरलाई याद गरिरहनुहुन्छ र उहाँले दुष्टहरूमाथि सर्वनाश ल्याउनुहुन्छ। गरिबले पुकार गर्दा यदि मानिसले आफ्नो कान बन्द गर्छ भने त्यसले पनि पुकार गर्नेछ, तर जवाब भने पाउने छैन। गुप्तमा दिएको उपहारले रिस मारिदिन्छ र खास्टोभित्र लुकाएर दिएको घुसले ठुलो क्रोध शान्त गराउँछ। जब न्याय हुन्छ, धर्मीहरू हर्षित हुन्छन्, तर कुकर्मीहरू भने त्रासित हुन्छन्। समझदारीको मार्गबाट तर्किने मानिस मृतकहरूको सङ्गतमा लेट्न पुग्छ। सुखविलासको प्रेम गर्ने दरिद्र हुनेछ, दाखमद्य र तेललाई प्रेम गर्ने कहिले धनी हुने छैन। धर्मीका छुटकाराको साधन दुष्टहरू हुनेछन्, तर बेइमानहरू चाहिँ इमान्दारीसँग चल्नेको साधन हुनेछ। झगडालु र रिसाहा पत्नीसँग बस्नुभन्दा बरु मरुभूमिमा बस्नु बेस। बुद्धिमान मानिसको घरमा उत्तम भोजन र तेल मौजुद हुन्छ, तर मूर्ख मानिसले आफूसँग भएको सबै उडाउँछ। धार्मिकता र प्रेमको पछि लाग्नेले जीवन समुन्नति र आदर पाउँछ। बुद्धिमान मानिसले बलिष्ठको सहरमाथि आक्रमण गर्छ र तिनीहरू भरोसा परेको बलियो घर खँगार पारिदिन्छ। आफ्नो मुख र जिब्रो सम्हाल्नेले आफूलाई आपद विपदबाट जोगाउँछ। अहङ्कारी र शेखीबाज मानिसको नाउँ खिल्ली उडाउने हो, त्यसले अभिमानी साथ व्यवहार गर्दछ। अल्छेको लालसाले नै त्यसलाई मार्नेछ, किनभने त्यसका हातहरू काम गर्न अस्वीकार गर्छन्। दिनभरि नै त्यसले झन बढ्ता लालसा गरिरहन्छ, तर धर्मीले फारो नगरीकनै दिन्छ।
दुष्टको बलिदान घिनलाग्दो हुन्छ, खराब अभिप्रायले चढाएको झन् कति बढी घृणित होला। झुटो साक्षी नष्ट हुनेछ, त्यसको कुरा सुन्ने जोसुकै सधैँको निम्ति नष्ट हुनेछ। दुष्ट मानिस साहसी जस्तै हिँड्छ, तर इमान्दारीसँग चल्ने मानिसले आफ्ना चालहरू विचार गर्छ। कुनै पनि यस्तो बुद्धि, अन्तर्दृष्टि वा योजना छैन जो परमप्रभुको विरुद्ध सफल हुन सक्छ। युद्धका दिनको लागि घोडा तयार गरिन्छ, तर विजय चाहिँ परमप्रभुकै हातमा हुन्छ। आमेन। परमेश्वरले यहाँ सबैलाई आशिष दिनुभएको होस्।